यस सम्मेलनमा विभिन्न राज्यबाट आएका तामिलनाडु, केरला, महाराष्ट्र, पन्जाब, हरियाणा यस्ता विभिन्न राज्यहरूबाट धेरै प्रतिनिधिहरू आएका थिए। त्यो प्रतिनिधिहरूको अघि यसपल्ट क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले फेरि एकचोटि यो अवसर प्राप्त गर्यो कि गोर्खाहरूको जातीय उन्मुक्तिको आन्दोलनलाई, यो राष्ट्र चिनारीको आन्दोलनलाई, यो केवल गोर्खाहरूको मात्र यो माग होइन, यो भारतलाई मजबुत भारत बनाउनुको निम्ति, भारतलाई एउटा भारतको एकता र अखण्डतालाई जिउँदो राख्नु हो भनेदेखि यो अन्य जाति समुदाय पनि यो आन्दोलनमा मिसिएको हुनुपर्छ भन्ने कुरालाई राख्न हामी आज सक्षम भयौँ। र क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको पक्षबाट आज मैले यो सम्मेलन कक्षमा यो अगस्त हाउसलाई यही सवाल राख्न सक्षम बने। आज तपाईहरुलाई थाहा छ, दार्जिलिङ क्षेत्रमा जुन प्रकारले 105 दिनको आन्दोलन भयो, 105 दिनसम्म बन्द भयो। पश्चिम बङ्गाल सरकारले जुन प्रकारको एट्रोसिटिज अपनाइरहेको छ, दमन पीडन अपनाइरहेको छ, धरपकड गरिरहेको छ, इनोसेन्ट मानिसहरूलाई पक्राउ गरेर जेलमा ठुसिरहेको छ, सयौं मान्छे जेलमा पसिरहेको छ, करिब 12-13 जना मानिसहरू मारिए। यो जम्मै कुराको जानकारी आज देशवासीलाई थाहा छैन। यहाँको मिडिया, यहाँको कोर्ट कचहरीदेखि लिएर जम्मै कुरो नै बङ्गाल सरकारले जुन प्रकारले आफ्नो कब्जामा राखेको छ, यो गणतन्त्रको हत्या गरिरहेको, मानवाधिकारको हत्या गरिरहेको कुरालाई स्पष्ट रूपमा आजको यो सम्मेलनमा राख्ने यो अवसर प्राप्त भयो र जम्मै डेलिगेट्सहरूले सम्मेलनको पछि हामीसँग भेटघाट गरेर उनीहरूले आफ्नो कुरालाई राखे र तपाईँहरूले यो इन्फर्मेसन हामीलाई दिनुभयो, यो हामी जम्मै यो घटनासँग अलग थियौँ भनेर उहाँहरूले कुरा राखे। यो आजको यो सम्मेलनमा हामीले यही कुरा प्रमुखताको साथमा राख्यौँ कि गोर्खाहरूको यो आन्दोलन देशलाई बलियो बनाउनको निम्ति अति आवश्यक छ। गोर्खाहरूको यो आन्दोलन जुड्नुहोस्। यो दार्जिलिङ क्षेत्रमा गोर्खाहरूको मानवाधिकारको हनन हुँदैछ, अभिव्यक्तिको अधिकार हनन भइरहेको छ। आज दार्जिलिङमा जुन प्रकारले इमर्जेन्सीको जस्तो अवस्था लागू अवस्था छ, यो आपतकालको स्थिति भइरहेको बेलामा त्यहाँका अलग राज्यपन्थी दलहरूले एउटा सानो सभा, पथ सभा, कोठे सभा अथवा जनसभासम्म गर्नु नपाउने, यस संविधानले दिएको जुन अभिव्यक्तिको अधिकार छ, राइट टु फ्रिडम छ, यो right to freedom, right to हाम्रो फन्डामेन्टल राइट्सलाई प्रयोग गर्नु नपाएको घटनाहरूलाई आज स्पष्टसँगले यो देशभरिबाट आएका प्रतिनिधिहरूको सामनेमा राख्ने अवसर प्राप्त भयो, यो जानकारी भयो। अब उनीहरू सबैलाई नै हामीले अपिल गरेका छौँ, तपाईँहरू सबै नै यो शोषित पीडित जातिको पक्षमा खडा हुनुहोस्। केवल आन्दोलन वर्गीय मुक्ति मात्र होइन, आजको समय यो सब नेसनालिटिजहरूको इस्युलाई पनि वामपन्थीहरूले प्रतिनिधित्व गर्नुपर्छ भन्ने सवाललाई आज हामीले राख्यौँ। आन्दोलनलाई मजबुत बनाउनु हो भने वामपन्थीहरूले यो देशका विभिन्न जात, धर्म, लिङ्ग, वर्ग, क्षेत्रको यहाँको सब नेसनालिटिजहरूको इस्युलाई यदि ठिकसँगले प्रतिनिधित्व गर्न सकेको खण्डमा मात्रै देशभरि वामपन्थी आन्दोलन पनि बलियो भएर जान्छ। तर मार्क्सवादी कम्युनिस्ट पार्टीको सीपीआईएमको जुन एउटा पूर्वाग्रह थियो, यो पूर्वाग्रहको के भन्छ यो जुन चाहिँ सोच थियो, यो सोच देशभरि नै कम्युनिस्टहरूमा यो गलत धारणा भएको थियो कि अलग राज्य बन्यो भनेदेखि चाहिँ देश कमजोर हुन्छ भन्ने सोच सीपीएमले फैलाइदिएको अथवा सीपीएम नेतृत्वाधीन वामफ्रन्टले फैलाइदिएको कुरालाई आज हामीले गलत साबित गरेर देश बलियो बनाउनु हो भने अलग राज्य, भाषाको आधारमा राज्य बनिनुपर्ने, शोषित पीडित वर्गको अथवा कुनै ठाउँमा आर्थिक समस्यालाई लिएर पनि बनाउनु पर्ने हुन्छ। जस्तो तेलङ्गानाको सवाल हामीले त्यो जग्गामा उठायौँ, विदर्भको सवाल हामीले उठायौँ, आज बुन्देलखण्डको सवाल उठायौँ। तर गोर्खाहरूको समस्या भनेको ती जम्मैभन्दा अलग हो। गोर्खाहरूको समस्या भनेको राष्ट्र चिनारी र राजनीतिक सुरक्षाको सवाल हो। अनि यो वर्ग, उदयमान वर्ग, जाति समुदायलाई सपोर्ट गर्नुपर्छ। समग्र भारतवासीले, समग्र भारतका विभिन्न जात सम्प्रदायले यसलाई सपोर्ट गरेर यो आन्दोलनलाई निष्कर्षसम्म पुर्याएको खण्डमा मात्रै भारत देश बलियो र एकता र अखण्डता यसको जिउँदो बस्छ भन्ने कुरा भन्ने आज सो अवसर पायौँ। यो मौका RMPI, Revolutionary Marxist Party of इन्डियाले हामीलाई जुटाइदिएका छन्। यसरी नै क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले देशको विभिन्न भागमा गएर यो सवाललाई अघि लिएर जानेछ। भारतमा जुन प्रकारको बुर्जुवा व्यवस्था छ, गणतान्त्रिक प्रणालीमा चुनिएको सरकार भएको भए तापनि भारतीय व्यवस्थाले यहाँका शोषित पीडित मानिसहरूलाई मुक्तिको सपना पुरा गर्न सकेका छैनन्। यस्तैमा भारतका विभिन्न क्षेत्रमा सङ्घर्षशील वामपन्थीहरूले आफ्नो तरिकाले ती शोषित पीडित मानिसहरू, दमित मानिसहरूको मुक्तिको निम्ति सङ्गठित रूपमा कार्यक्रम गरिरहेका छन्। आज यही कार्यक्रम लिएर हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको पक्षबाट यो पन्जाबको चण्डीगढमा यसरी हामी आइपुगेका छौँ। यस ठाउँमा भगत सिंहको मातृभूमिमा, भगत सिंहको भूमिमा दार्जिलिङ क्षेत्रबाट हामी जसले अलग राज्य गोर्खाल्यान्डको मागलाई प्रतिनिधित्व गरिरहेका छौँ, यो मागलाई लिएर आन्दोलन गरिरहेका छौँ। यो सवाल केवल गोर्खाहरूको मात्र सवाल नभएर यो सवाल समग्र भारतवासीको शोषित पीडित मानिसहरूको मुक्तिको कुरा हो भन्ने सन्देश पुर्याउनको निम्ति नै आज हामी यस ठाउँमा आइपुग्यौँ। यहाँ यो जुन चाहिँ Revolutionary Marxist Party of India नयाँ गरेर एउटा कम्युनिस्ट पार्टी गठन भएको छ। यो पार्टीको आज पहिलो जुन महासम्मेलन, पहिलो फर्स्ट अल इन्डिया कन्फरेन्स यो चण्डीगढको यो लुबाना भवनमा यहाँ आयोजित गरिएको गत 23 तारिक नोभेम्बरदेखि 26 नोभेम्बरसम्म आयोजन गरिएको थियो अनि सफलताको साथमा उनीहरूले आफ्नो राजनीतिक कार्यक्रम र संविधान ग्रहण गरे। आज नै मोहालीमा एउटा विराट जनसमावेश पनि गरेर शोषित पीडित मानिसहरू, देशका विभिन्न भागमा बस्ने मानिसहरू, तिनीहरूको हक र अधिकारको कुरालाई लिएर त्यहाँका ती मानिसहरू जसको वर्ग, क्षेत्र, जाति, धर्म, लिङ्ग भेदको विरुद्धमा सङ्घर्षलाई मजबुत बनाउनुपर्छ भन्ने अनि समाजवादको सपना पुरा गर्नुपर्छ भन्ने उद्देश्यले आयोजन गरेको यो सम्मेलनमा हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको पक्षबाट दुईजना प्रतिनिधि, म स्वयं अरुण घतानी अनि कमरेड विक्रम छेत्री दुईजनाले सहभागिता गर्यौँ।